बालेन सरकारका अर्थमन्त्री स्वर्णिमको बजेटमा स्वर्ण योजना, कर्मचारीको तलब बढ्ने पक्का, सहयोगीको 35,000 र मुख्य सचिवको 1,21,000 प्रस्ताव, अरू कसको कति? अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्मचारीको तलब वृद्धि गरेर बजेट ल्याउने तयारी थालेका छन्। तलब बढाउन अर्थमन्त्री सकारात्मक देखिएपछि 3 वर्षपछि सरकारी कर्मचारीको तलब बढ्ने निश्चित भएको हो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तलब वृद्धिको घोषणा गर्ने भएका हुन्। सरकारले आगामी जेठ 15 गते आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 को बजेटमा 15% तलब वृद्धि गरेका थिए। त्यस यता लगातार 3 आर्थिक वर्ष 2080-81, 2081-82 र 2082-83 मा तलब बढेको छैन। विगत वर्षहरूमा नबढेको तलब बढाउन अर्थमन्त्री वाग्ले तयार भएको बुझिएको छ। स्रोतका अनुसार कर्मचारीको तलब न्यूनतम 10% र अधिकतम 15% बढाउने गरी तयारी थालिएको छ। यद्यपि मुख्य सचिव सुमनराज अर्याल अध्यक्ष, अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समितिले तलब बढाउन सरकारलाई सिफारिस गरेको छ। मन्त्रालय स्रोतका अनुसार समितिले कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ बनाउन सिफारिस गरेको छ। हाल कार्यालय सहयोगीको तलब 26,082 रुपियाँ र मुख्य सचिवको 77,211 रुपियाँ छ। पुनरावलोकन समितिले गरेको सिफारिस अनुसार नै तलब वृद्धि भयो भने सबैभन्दा तल्ला तहका कर्मचारीको तलब करिब 27%ले बढ्नेछ भने मुख्य सचिवको तलब 56.71%ले बढ्नेछ। माथिल्लो तहका कर्मचारीहरूले लामो समयदेखि श्रेणीका आधारमा तलब पुनर्संरचना गर्न माग गर्दै आएका छन्। स्रोत अभाव देखाउँदै सरकारले लगातार रकमगत आधारमा मात्रै तलब वृद्धि गर्दै आएको छ। अहिले तलब तथा भत्ता पुनरावलोकन समितिले श्रेणीका आधारमा तलब पुनर्संरचना गर्न सरकारलाई सुझाव दिएको छ। हाल कार्यालय सहयोगी र मुख्य सचिव बीचको तलब अनुपात 2.92 रहेको छ। अर्थात् कार्यालय सहयोगीको तुलनामा मुख्य सचिवले 2.92 गुणा बढी तलब पाउँछन्। मुख्य सचिवले 77,212 रुपियाँ पाउँदा कार्यालय सहयोगीले 26,082 रुपियाँ तलब पाउँछन्। 2057 सालमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले 5 को अनुपातमा तलब संरचना कायम गरेका थिए। त्यति बेला उनले एकैपटक ठूलो मात्रामा तलब बढाउँदै कार्यालय सहयोगीको तलब 3,000 र मुख्य सचिवको तलब 15,000 रुपियाँ पुर्याएका थिए। त्यसअघि कार्यालय सहयोगीको तलब 2,000 र मुख्य सचिवको 8,000 रुपियाँ थियो। अहिलेसम्म कुन आधारमा वा कति तलब वृद्धि गर्ने भन्नेमा अर्थ मन्त्रालयको टोली निष्कर्षमा पुगेको छैन। तर 2079-80मा गरिएको वृद्धि दरभन्दा कम नहुने स्रोतले जनाएको छ। त्यति बेला 15%का दरले तलब बढाइएको थियो। अहिले पनि लगभग यही हाराहारीमा बढ्ने देखिएको छ। अर्थमन्त्री वाग्लेले महँगी अत्याधिक बढेको र इमान्दार कर्मचारीलाई दैनिक खर्च चलाउन समेत कठिन भएको महसुस आफूले गरेको बताउने गरेका छन्। यसअघि सरकारले पाक्षिक रूपमा तलब दिने व्यवस्था लागू गरिसकेको छ।
सीमित रिसोर्सका बीच असीमित चाहनाहरू पूर्ति गर्न गाह्रो हुन्छ। जसरी हजुरहरूलाई घरायसी हिसाबले पनि घरमा गाह्रै हुन्छ, हैन? अब बालबच्चाले मागेका, हाम्रो परिवारलाई आवश्यक ठानिएका सबै पूर्ति गर्नलाई जुन हामी सीमामा बसेर गर्नुपर्छ, त्यस्तै त्यस्तै नै हो यो ढुकुटी चलाउने भन्ने विषय पनि। र सबैको लागि चाहिँ हामीले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठुलो बनाउन सक्यौँ, त्यसमार्फत त्यो क्रममा रोजगारी सिर्जना गर्न सक्यौँ, राष्ट्रको ढुकुटीको भण्डारणलाई समृद्ध बनाउन सक्यौँ भने अलि यो असहज वातावरण सहज हुँदै जाने हो।
कानुन त 3 वर्षमा एकपटक अर्थात् 2 वर्षको अन्तरालमा तलब वृद्धि गर्नुपर्ने व्यवस्था भए पनि अहिले 3 वर्षपछि मात्रै सरकारले तलब बढाउन लागेको हो। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2000 महँगी भत्ता मात्रै बढाएका थिए। उनले स्रोतमा दबाब र चाप रहेको भन्दै तलब वृद्धि नगरेर महँगी भत्ता मात्रै बढाएर कर्मचारीलाई थुमथुम्याएका थिए। अहिले रासोपा नेतृत्वको सरकार आएपछि भने तलब नै बढ्ने पक्का भएको हो।
संस्थानमा जाने पैसा पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि यसपछि मलाई लाग्छ यो 90% बोर्ड समितिहरू तपाईँले खारेज गर्दाखेरि चाहिँ तपाईँले थप दायित्व भन्ने कुरा चाहिँ सरकारलाई बढ्दै बढ्दैन, बढ्दै बढ्दैन। त्यसो भएको हुनाले पनि सरकारले आँट गर्नु पर्यो, साहस गर्नु पर्यो, बोर्ड समितिहरू खारेज गर्नु पर्यो। अनि त्यहाँ चाहिँ नि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तलब वृद्धिमा लगाउनु पर्यो, केही आंशिक भन्छु म चाहिँ। त्यसबाहेक शिक्षामा पैसा घटिया छ, शिक्षामा लगाउनु पर्यो, स्वास्थ्यमा लगाउनु पर्यो।
सरकारले तलब बढाउने तयारी थालेको बेला निजामती कर्मचारीहरूको सङ्गठनले आधारभूत तलब मान 38,862 रुपियाँ बनाउन माग गरेका छन्। निजामती सेवा ऐन 2049 को दफा 27(1) ख अनुसार सरकारले प्रत्येक 3 वर्षमा तलब र सुविधा पुनरावलोकन गर्नुपर्ने व्यवस्था गरेको छ।
तर तलब भत्ता पुनरावलोकन गर्नु अघि एउटा स्थायी समिति हुन्छ। सो समितिमा नेपाल सरकारका मुख्य सचिव अध्यक्ष, अर्थ मन्त्रालयका सचिव र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य हुने व्यवस्था छ। यो समितिले अध्ययन गरेर सिफारिस गरेपछि मात्रै अर्थमन्त्रीले तलब समायोजन गर्न पाउँछन्। सो समितिले प्रत्येक वर्षको उपभोक्ता मूल्य सूचीका आधारमा महँगी भत्ता निर्धारण गरी सरकार समक्ष तलब पुनरावलोकनका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। सो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्न सकिने व्यवस्था छ।